तपाईहरु सडक तताउनुस्, गोलि खाने होइन गोलि हान्ने हो। किन खाने गोली, किन मर्ने? 76 जनाको हत्याको उपलब्धि के हो? चुइक्क बोल्न नसक्ने अनि अर्कालाई 1 रुपियाँ पेट्रोलको भाउ बढ्दाखेरि हामीले सडकमा आगो बाल्थ्यौँ। आज एक हप्तामा 45 रुपियाँ बढ्दा हामी मौन। आजको यो कार्यक्रमले अलिकति झस्का मलाई कहाँ लाग्यो भने रामकुमारी दिदीको प्रवेश सँगसँगै म छुट्टै उत्साहित भएँ। एउटै मात्र विषयले म अलिकति थोरै कानुन जोडेर आन्दोलन जोड्छु। रामकुमारी दिदीले एनआरएनएको एउटा कार्यक्रममा हाम्रो नेपाल सरकारका वर्तमान महान्यायाधिवक्ताप्रति लक्षित गरेको भिडियो अहिले भाइरल छ। म कानुनको विद्यार्थीको हैसियतले अहिले 12 वर्ष पेसामा छु। विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लाग्ला, खारेज गरौँला, लडौँला, भिडौँला त फरक बाटो हो। हामी त जीवन त पार्टीमा, पार्टीमाथिको प्रतिबन्ध बेहोरेर अहिले यहाँ आएको मान्छे, पार्टीमाथिको प्रत्यक्ष प्रतिबन्ध, त्यस प्रतिबन्धमा सहयोग समर्थन गरे सबैप्रति हार्दिक आभार। दिदीले जो पात्रप्रति लक्षित गरेर एउटा भाषण गर्नुभयो, सायद त्यो भाषण हाम्रो लागि मार्गनिर्देशक हुन्छ जस्तो लाग्छ मलाई। जो व्यक्तिको कार्यक्षमतामाथि दिदीले प्रश्न उठाइराख्नु भएको थियो, ऊ नेपाल सरकारको महान्यायाधिवक्ता, उसको क्षमता र मेरो क्षमता ट्याली गर्ने ठाउँ आयो भनेको ऊभन्दा म धेरै योग्य छु भन्ने मलाई फिल भइसक्यो कानुनको क्षेत्रमा। यद्यपि कानुन निर्माण गर्ने तहमा राष्ट्रिय सभामा आदरणीय दुईटा विद्यार्थी नेता हुनुहुन्छ, प्रतिनिधि सभामा आदरणीय विद्यार्थी पूर्व नेतै हुनुहुन्छ। म जो सङ्गठनबाट हुर्किएर यहाँ आएँ, मेरो पूर्व अध्यक्ष यो सङ्गठनमै रहन्छ, मै सचिव रहेछु, नेतै मै रहेछु, मेरो सङ्गठनको अध्यक्षै छैन। म बालवाला सङ्गठनको, म जुन पार्टीको प्रतिनिधित्व गर्छु त्यो पार्टीको मेरो अध्यक्षै छैन। यद्यपि मञ्चभरि माओवादी नेतृत्व, मञ्चभरि माओवादी छ, दोषीको हामी होइन, लड्ने हामी, स्पेस दिने हामी, अनि पछाडि परियो हेपियो भन्ने हामी। अघि मिलनले भन्नु बोल्यौँ, विश्वविद्यालयले एउटा विज्ञप्ति निकाल्यो, सोबिउले एउटा विज्ञप्ति निकाल्यो, विद्यार्थी सङ्गठन चुइक्क बोल्यो। हिजो बेलुका मात्रै मैले एउटा स्ट्याटस लेखेको छु, सिरकभित्र बसेर रुद्राक्षको माला जपेर क्रान्ति हुँदैन कमरेड हो, बाहिर निस्किने होला नि त। तपाईँहरू सडक तताउनुहोस्, तपाईँहरू सडक तताउनुहोस्, गोलि खाने होइन गोलि हान्ने हो। किन खाने गोली, किन मर्ने? 76 जनाको हत्याको उपलब्धि के हो? गोली किन खाने, गोलि हान्ने हो। तपाईँहरू सडकबाट हान्नुहोस्, तपाईँहरू संसदबाट हान्नुहोस्, म अदालतबाट हान्छु, म कानुनबाट हान्छु। त्यो राइट मलाई दिनुहोस्, म सुन्छु। म आज यो कार्यक्रममा बस्दिनँ भनेर आएको थिएँ। दिदी र दाई छिरेपछि रमेश दाई त हुनुहुन्थ्यो नै, रमेश दाई दाई नै हुनुभयो, दाईले जे भने पनि मान्नुपर्छ भन्ने लाग्दो रहेछ, दिदीले र दाईले सुन्नुपर्छ भन्ने लाग्छ कि, किनभने उहाँहरू जेठो हो नि त, अलिकति सांसद त केही दिन भने पनि जेठो हो नि त। हिजो नेपाली काङ्ग्रेसको वैधानिकताको प्रश्न उठ्यो अदालतमा, हामी कहाँ चुक्यौँ हेरौँ न, सानो कुरा हेरौँ। मलाई कोही पार्टीप्रति आक्षेप लान्छना लाउनु छैन, युवा नेता हो, दाईहरू जुन टिममा हुनुहुन्छ स्वागत छ। अदालतले लास्टमा के व्याख्या गर्यो भने गगन कुमार थापाको सिफारिस लिएर चुनावमा लुरुक्क जाने अनि फेरि अहिले वैधानिकता छैन भनेर आउने भनेर व्याख्या गर्यो। किन लिएर गए? चुनावमा म सहभागी हुन्न भनेर देउबा गुट किन नभने? झरिहाल्छ कि खाइहाल्छु कि भइहाल्छु कि भनेर लुरुक्क नि जाने, अनि हारेपछि रुजा बिरालो जहाँ आउनु, यो छुट हामीलाई छैन। मैले फेरि दोहोऱ्याएँ, तपाईँहरू सडक तताउनुहोस्, तपाईँहरू सदन तताउनुहोस्, अदालत म तताउँछु। तपाईँहरू थुनिनु भयो भने त्यसको फ्री अफ कस्ट म बहस गर्छु, म मुद्दा लेख्छु, म लड्छु, तपाईँहरू साथ दिनुहोस्। अब एकता हो। मैले अघि फेरि पनि भने, मेरो आदरणीय पूर्ण सिंह उपाध्यक्ष हो मेरो कमिटीको, अर्को पार्टीको महासचिव हुनुहुन्छ रमेश दाई यहीँ हुनुहुन्छ, सबै हामी माओवादी, जागृतजी यहीँ हुनुहुन्छ। दोष कसलाई दिने हो? हामी फुट्ने, अर्काले गरिहाल्छ, खाइहाल्छ नि, ठाउँ छोड त्यसै खाँदैन। हामी चुनावमा गएको पनि किनभने हाम्रो 23,000 भोट आयो, सबैलाई छर्लङ्गै छ नि। 23,000 भोट आएको हाम्रो जम्मा 23,000 भोट पनि रच धन्न, त्यो पनि आउँदैन कि भन्ने भएको थियो। त्यसको अर्थ के हो भने यो हाम्रो फुटको असर हो। यत्रो महँगी बढेको छ, चुइक्क छैन, बालेनलाई स्पेस दिएको छ। स्कुलमा हामी के गर्छौँ, चन्दा मात्रै ल्याउँछौँ, चुनावमा लाउन सर अलिकति चुनाव खर्च पठाइदिनुहोस्, त्यो बाहेक हाम्रो केही छ? त्यो छैन। त्यसैले म के भन्छु भने दिदीहरूले सदन तताउने हो, तपाईँहरूले सडक तताउने हो, अदालतबाट गर्ने काम मेरो दायित्व हो। यद्यपि कानुन तपाईँले बनाउने हो, तपाईँले बनाएको कानुन मैले परिपालना गर्ने हो। अब मैले कसैतिर औँलो ठडाउनु, मतिर ठडाउनु, मैले के गरेँ? म सचिव भएर रिटायर भएको सङ्गठनको आजको स्ट्याटस के छ? मेरो सङ्गठनले विद्यार्थी आन्दोलनमा आज के गर्यो र तपाईँहरूको सङ्गठनले के गर्यो? चुइक्क बोल्न नसक्ने अनि अर्कालाई तपाईँहरू सडक तताउनुहोस्, गोलि खाने होइन गोलि हान्ने हो। किन खाने गोली, किन मर्ने? 76 जनाको हत्याको उपलब्धि के हो? थप्ने कुरामा म थप्छु, मर्ने होइन मार्ने हो, यति हो। मर्ने होइन मार्ने हो, कानुनले मार्ने हो, गोली हान्ने होइन। गोली हान्नेको बन्दुकले हान्ने होइन, कानुनले मार्ने ठाउँ छ। किनभने 2.5 वर्ष लामो पार्टीको प्रतिबन्ध खेपेर हामी यहाँ आएका हौँ नि त। हामी त्यतिखेर मर्न पनि सक्थ्यौँ, मार्न पनि खोजेको थियो राज्यले, होइन? कति हाताताई बनाएको थियो, सबैलाई कण्ठै छ। त्यतिखेरको प्रतिबन्ध पनि हाम्रै आफ्नै, हामी जहाँबाट उम्रियौँ नि, हाम्रै रुखले, हाम्रै हाँगाले, हाम्रै पातले हाने हो क्या हामीलाई पनि, अरूले हाने। त्यसको अर्थ हामी कमजोर भएको कारणले हो, हामी फुट्ने होइन जुट्ने हो, एकतामै बल छ।
एकताबाट बाहिर भागेर हामी कसैसँग लड्न सक्दैनौँ। अहिले बालेन सरकारप्रति हामीले औलो ठडाइरहँदा आधा सर्लक्कै त उसैको छ त हेपिहाल्छ नि। हामी सबै मिल्दा नि आधा हुँदो रहन्छ, अनि हेप्दैन खोइ त लड्यो। उस्तै पऱ्यो भरे एउटा राजनीतिक नियुक्ति दिए कि हाल्छ कि भनेर लुसुको परेर म जान सक्छु, अनि अर्को साथी लुसुको परेर जान सक्नुहुन्छ। यो समस्या छ, यो समस्याबाट नभागौँ, जुटौँ। धन्यवाद।